नमस्कार सबैमा, म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, आज विशेष केही अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी साथमा म राशिको विषयमा केही राशिहरूको विषयमा चर्चा गर्नेछु। विशेष गरेर मेषदेखि कन्या राशिसम्मको 6वटा राशिको विषयमा अत्यन्तै अद्भुत र ज्ञानमूलक विषय म हजुरहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु वा कोसिस गर्नेछु। सज्जन, सामान्यतया राशि भन्ने बित्तिकै हजुरहरूले म जन्मिएको कुन समयमा हो र त्यो जन्मिएको समयमा मेरो चाहिँ नि ग्रहको अवस्था के छ वा कुन नक्षत्रमा मेरो जन्म भयो, कुन नक्षत्रको कुन पाउमा मेरो जन्म भयो र त्यो नक्षत्र र पाउमा जन्मिँदा मेरो राशि के बन्छ भन्ने कुराको चाहिँ नि एउटा आकलन गर्ने विधानको कुरा हो। र म सबैलाई, हजुरहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यस युट्युब च्यानललाई कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला ताकि यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईहरुलाई फेरि पनि मैले पस्किरहन पाइरहँ। र ढिला नगरिकन चाहिँ नि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अन्तिममा अत्यन्तै अत्यन्तै ठुलो भविष्यवाणीको अवस्थालाई पनि मैले हजुरहरूको माझमा चर्चा गर्नेछु। त्यो कारणले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम मेष राशिबाट सुरु गर्न चाहन्छु। सामान्यतया मेष राशिका स्वामी हुन्छन् मङ्गल। मङ्गल अत्यन्त शक्तिशाली सैनिक ग्रह हो। मेष राशिको स्वभाव कता कता सैनिक स्वभावको हुन्छ अथवा मेष राशिका व्यक्तिहरूको स्वभाव सैनिक स्वभावका हुन्छ। निडर हुन्छन्, हाँकी हुन्छन्, यिनीहरू एक बाते किसिमको हुन्छन्। यिनीहरूले जे बोल्छन् त्यही गर्नुपर्ने स्वभाव यिनीहरूको हुन्छ। यिनीहरूले जे देख्छन् त्यही बोल्छन् र जे बोल्छन् त्यही गर्छन्। एक प्रकारले भन्ने हो भने विश्वासका योग्य हुन्छन्, विश्वास पात्र हुन्छन्। तर यदि मेष राशिको कुण्डलीमा मङ्गल खराब छ र राहुको प्रभाव मङ्गलमा बनिराखेको छ, केतुको प्रभाव मङ्गलमा बनिराखेको छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईले कुण्डलीको राम्रो चाहिँ नि उपचार गर्नुपर्ने हुन सक्छ। किनभने जुन राशिको मालिक तपाईको कुण्डलीमा खराब भएर बस्दैछन् भने त्यसले तपाईको जीवनमा धेरै ठुलो नकारात्मक असर पार्ने काम गर्छ। सामान्यतः मेष राशिमा जन्मिने व्यक्तिहरू अलिक चञ्चल आँखा भएका हुने गर्छन्, अलिकति रोगी रोगी स्वभावका पनि हुन्छन्। विशेष गरेर अग्नि तत्त्वसँग, जठराग्नि, पेटसँग सम्बन्धित समस्याहरूले यिनीहरू ग्रसित हुन्छन् भने दीर्घसूत्री हुन्छन्, पछिसम्म के हुँदैछ के हुनेवाला छ भनेर सोचेर काम गर्ने किसिमका हुन्छन् भने उनीहरू जहिले पनि आफ्नो इमान्दारितामा अडिग रहने व्यक्ति हुन्छन्। र साधारणतया चाहिँ मेष राशिका व्यक्तिहरू अलिकति धन, धर्म अनि धन आर्जन गर्नेवालामा पनि पर्दछन् भने स्थूल जङ्गावाला कृतज्ञ हुन्छन् अनि यिनीहरू पापहीन हुन्छन्, राजकीय सम्मानद्वारा सम्मानित हुने किसिमका मेष राशिका व्यक्तिहरू हुन्छन् भने स्त्रीजनका बल्लभ हुन्छन्। त्यसै पनि मेष राशि अलिकति रोमाञ्चित ग्रह नै हो। त्यो कारणले गर्दाखेरि अथवा एनर्जीको कुरामा पनि अरू राशिको व्यक्तिमा भन्दा यिनीहरूमा अलिक बढी एनर्जी धेरै हुन्छ शरीरमा, जसको कारणले गर्दाखेरि उनीहरू आफ्नो पार्टनरलाई खुसी पनि राख्न सक्छन्। एक प्रकारले भनौँ भने शारीरिक खुसीका कुराहरूमा पनि यिनीहरू अलिकति अगाडि नै अरू राशिभन्दा देखिने गर्छन्। अलिकति पानीसँग डर लाग्न सक्छ यी व्यक्तिहरूलाई र ठुला ठुला काम गरे पनि सधैँभरि आफू कृतज्ञ हुने, सानो हुने, नम्र व्यवहार गर्ने किसिमका यी व्यक्तिहरू हुने गर्दछन्। र यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने अश्विनी नक्षत्रको चौथो चरण, भरणीको चौथो चरण र कृतिकाको पहिलो चरणमा तपाईँको जन्म भएको छ र यो 9 चरणको मालिक मानिन्छ मेष राशिलाई, तर विशेष गरेर 4वटा चरण मात्रै हेर्ने गरिन्छ। यदि मेष राशिको पहिलो चरणमा तपाईँको जन्म भएको छ भने तपाईँ राजा, दोस्रोमा धनी, तेस्रोमा विद्वान, चतुर्थमा गुरुभक्त, पाँचौँमा चोर, छैठौँमा कालभाषाविहीन, सप्तममा योगेन्द्र, अष्टममा निर्धन एवं नवममा शुभ लक्षणले युक्त हुनुहुन्छ भनेर ग्रहले वर्णन गरेको छ। यो थियो मेष राशिको सम्पूर्ण विवरण सज्जन। र यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने थोरै जोड्न चाहे, तपाईलाई विशेष गरेर जन्म लिइसके पछाडि पहिलो महिनामा अलिक कष्ट, 1 र 13 वर्षमा अत्यन्त मरणतुल्य कष्टको तपाईले सामना गर्नुपर्छ भने पानीले पनि डुबाउन सक्छ, बगाउन सक्छ या आगो करेन्टले पनि दुःख दिन सक्छ। 18 वर्षमा अत्यन्त आघात पर्न सक्छ, 64 वर्षमा रोगले दुःख दिन्छ भने ठुल्ठुला समस्याको सामना गर्नुपर्छ। 50 वर्षमा चोर इत्यादिको कुराहरूले दुःख दिने योग बन्छ तपाईलाई भने त्यसै गरेर लोहा अथवा फलामबाट पीडा कष्ट सहने तपाईको योग बन्छ। यदि चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भनेदेखि 75 वर्ष 11 घडी 15 पला तपाईको आयु रहन्छ है। तपाईको जन्म मृत्यु कहिले हुन्छ? विशेष गरेर मेष राशिका व्यक्तिहरू कार्तिक महिनामा मृत्यु हुने गर्छ। यिनीहरूको मृत्यु चतुर्थी तिथिमै हुन्छ, हेर्नुहोला। मङ्गलबार अनि भरणी नक्षत्रको दिन यिनीहरूको प्राय गरेर मृत्यु हुने गर्दछ सज्जनवृन्द। यो थियो मेष राशिको सम्पूर्ण विवरण। जानौँ दोस्रो राशि वृष राशि।
वृष राशिमा यदि तपाईँ जन्म लिनुभएको छ भने तपाईँ भोगी हुनुहुन्छ। त्यसै पनि शुक्र मालिक हुन् तपाईँको। शुक्र आफैमा पनि भोगविलासको ग्रह हो, शौखिनताको ग्रह हो। यिनीहरू शौखिन हुन्छन्, थोरै खाए पनि मिठो खानुपर्ने, राम्रो लाउनुपर्ने, चिटिक्क बनिएर सजिएर साँठगाँठका साथमा हिँड्नुपर्ने यिनीहरूको चाहिँ नि स्वभाव हुन्छ र मिठो बोल्ने, सबैलाई मोहित बनाउने किसिमको यिनीहरूको स्वभाव हुन्छ भने अलिक चञ्चले स्वभावका हुन्छन् यिनीहरू। अलिकति अरूको दुःखमा सहयोगी भावना यिनीहरूको सधैँभरि रहिरहन्छ भने यिनीहरू विशेष गरेर विदेशमा बस्न मन पराउने, त्यो भ्रमण गर्न अत्यन्त मन पराउने, खोला नाला वन जङ्गल अत्यन्तै मनपर्ने अथवा एक प्रकारले भन्यो भने साहित्यिक मनका हुन्छन् भने प्रेमिल हुन्छन्, अत्यन्त प्रेम गर्न जान्ने अथवा आफ्नो पार्टनरलाई कसरी खुसी बनाउनु पर्छ भनेर यिनीहरूमा त्यो गुण कुटकुट भरिएको हुन्छ। यिनीहरू पवित्र हुन्छन्, चतुर हुन्छन्, बलवान पनि हुन्छन्, बुद्धिमान हुन्छन्, धनी पनि हुन्छन्, जीवनमा धन सम्पत्ति पनि राम्रै कमाउँछन्, तर जीवनको पूर्वार्ध भने खासै राम्रो हुँदैन, उत्तरार्ध राम्रो हुन्छ। त्यसै गरेर विलासी स्वभावका हुन्छन्, भोग विलास गर्नुपर्ने, स्त्री, धन सम्पत्ति, मद मदिरा हैन, हरेक कुराहरूको जीवनमा सुखभोग गरेर अथवा अनुभव लिन मन पराउने किसिमका हुन्छन् भने तेजस्वी हुन्छन् अनि सुन्दर, यिनीहरूका साथीभाइहरू पनि सुन्दरै हुने गर्दछन्। सज्जनवृन्द, यदि तपाईँको वृष राशिको जन्म हो भने अथवा तपाईँ वृष राशिको हो भने कृतिकाको तेस्रो चरण, रोहिणीको चौथो र मृगशिराको दोस्रो चरणमा तपाईँको जन्म भएको छ र तपाईँको अघि नै भनिहालेँ शुक्र स्वामी हो। तपाईँको वृष राशिको पहिलो चरणमा जन्म भएको छ भने यशस्वी हुनुहुन्छ, यश कीर्तिले युक्त हुनुहुन्छ। दोस्रोमा पुत्रवान, तेस्रोमा वीर, चौथोमा शुभ लक्षणवाला, पाँचौमा विद्वान, छैठौमा सौभाग्यवान, सातौमा कुलभूषण, आठौमा धन धन्योपार्जक र नौ चरणमा जन्म भएको छ भने पर स्त्रीगामी हुनुहुन्छ अथवा स्त्री भनेपछि चाहिँ के हो के हो, कति हो कति मनपर्ने अथवा विशेष गरेर विवाह गरेका पुरुषहरू, विवाह गरेका महिलाहरू अर्काका श्रीमान अर्काका श्रीमती भनेपछि हुरुकै हुने भइहाल्छन् यो चरणमा जन्म भएको छ भने। त्यसै गरेर वृष राशिका व्यक्तिहरूलाई 3, 6, 8, 33, 46, 52, 63 वर्षमा आगो, फलाम, जनावर, सर्प इत्यादि जनावर अनि चाहिँ रोग एवं देवी देवताको कोपले, श्रापले घात पनि हुन सक्छ भने यिनी योबाट बचिसके पछाडि यिनीहरूको आयु 85 वर्षको आयु रहने गर्दछ। विशेष गरेर 85 वर्ष 6 महिना 7 दिनसम्म यिनीहरू बाँच्न सक्छन् भने माघ महिनाको शुक्ल पक्ष नवमी तिथि शुक्रबार रोहिणी नक्षत्र अर्धरात्रिको समयमा विशेष गरेर वृष राशिका मान्छेहरूको मृत्यु हुने गर्दछ। त्यसै गरेर लागौँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरू यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भनेदेखि प्रियवक्ता हुनुहुन्छ, चञ्चल नेत्रवाला, दयावान, मैथुन प्रिय, किनभने बुध तपाईँको मालिक हो। बुध आफैमा नपुंसक ग्रह भएको कारणले गर्दा माया प्रेम अत्यन्तै धेरै खोज्ने, अलिकति सानो कुरामा पनि कसैले केही भन्यो भने चित्त दुखाइहाल्ने, तर अत्यन्तै दयालु है। त्यसै गरेर सङ्गीतलाई मन पराउनेवाला, सङ्गीत जान्नेवाला, यशस्वी, धनवान, गुणवान, गौरवर्ण अनि राम्रो शरीर, बोल्नमा चतुर, मेधावी, निश्चित सङ्कल्पवाला, समर्थ अनि नीतिवादी हुने गर्दछन् यी व्यक्तिहरू। त्यसै गरेर तपाईँ मिथुन राशिको हुनुहुन्छ भने मृगशिराको दोस्रो, आर्द्राको चौथो र पुनर्वसुको तेस्रो चरणमा तपाईँको जन्म भएको छ। तपाईँको स्वामी बुध अघि नै भनिहालेँ, त्यसको प्रथम पाउमा जन्म भएको छ भने भाग्यमानी हुनुहुन्छ, दोस्रोमा निर्धन, तेस्रोमा कटुवासी, चौथोमा धनवान, पाँचौमा भाग्यमानी, छैठौमा धन धान्य भोगी, सातौमा चोर, आठौमा महात्मा, नौमा देव एवं गुरुको भक्त हुनुहुन्छ भनेर ग्रहले बताउने गर्दछ। तपाईँलाई 6 महिनामा कष्ट, 6 वर्षमा रोग, 10 वर्षमा आँखामा समस्या, 11 र 18 वर्षमा ठुलो आघात, मृत्युतुल्य कष्ट, 24, 53, 63 वर्षमा पनि मृत्युतुल्य कष्ट। यदि शुभ ग्रहको दृष्टि चन्द्रमालाई छ भने 85 वर्षको आयु तपाईँको रहन्छ भने पुष महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबार हस्ता नक्षत्र पहिलो प्रहरमा तपाईँको देहत्याग हुने गर्दछ। यो थियो तेस्रो राशि मिथुन राशिको राशिफलको विषयमा अथवा भविष्यको एउटा चाहिँ नि कस्तो तरिकाले जिन्दगी अगाडि बढ्छ भन्ने विषयमा चर्चा। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। तपाईँ यदि कर्कट राशिको हुनुहुन्छ भने कार्य गर्नमा अत्यन्तै पटु हुनुहुन्छ, धनी हुनुहुन्छ अथवा स्वभावले धनी हुनुहुन्छ, सुरवीर हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, गुरुभक्त, अलिकति शिरको समस्याले ग्रसित, महाबुद्धिमान हुनुहुन्छ। त्यसै गरेर अलिकति पातलो शरीर, कार्य गर्नलाई अत्यन्तै जान्नेवाला अथवा अत्यन्तै कार्यकुशल हुनुहुन्छ, विदेशमा बस्न मन पराउने, धनवान, अल्प बलवाला, अलिकति कमजोर हुनुहुन्छ, दुखी, सुन्दर मित्रवाला हुनुहुन्छ, घरमा अनासक्त अनि कुटिल हुनुहुन्छ तपाईँ भनेर ग्रहले वर्णन गर्छ। चन्द्रमा स्वामी रहेका छन्, चन्द्रमा कहिले पनि क्रूर हुन सक्दैनन्, तर चन्द्रमाको प्रभाव कुण्डलीमा यदि कर्कट राशिका व्यक्तिको बिग्रेको छ भने जिन्दगी झन्डवा फिर भी घमण्डवा, त्यस्तै अवस्था हुने गर्दछ। पुनर्वसुको पहिलो चरण, पुष्यको चौथो, अश्लेषाको चौथो चरणमा जन्मिनु भएको छ भने तपाईँ विशेष गरेर कर्कट राशिको हो। तपाईँ कर्कट राशिको पहिलो चरणमा जन्मिनु भएको छ भने धनी, दोस्रोमा राजा, तेस्रोमा मुनिहरूमा पनि श्रेष्ठ मुनि मानिनुहुन्छ, चौथोमा विद्यमान, पाँचौमा धर्मात्मा, छैठौमा चोर, सातौमा निर्धन, आठौमा देशमा पूज्य, नौमा कुलभूषण। यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने त्यो अवस्था तपाईँको देखिन्छ।
कर्कट राशिवाला व्यक्तिहरू तपाईहरू जन्मिएको 11औं दिनमा मृत्यु तुल्यको तपाईको चाहिँ नि भय अथवा कष्टको तपाईले सामना गर्नुपर्छ। 9 महिनामा कष्ट, दशौंमा तपाईको चाहिँ नि फलामबाट अथवा अङ्ग रोग अथवा अङ्गमा कष्ट तपाईलाई देखिन्छ भने तपाईलाई विशेष गरेर 20 वर्षमा फलामबाट नै बढी कष्ट हुन्छ। 27 र 35 मा अल्प मृत्युको योग, 45 वर्षमा देवताबाट कष्ट, 51 र 61 वर्षमा अल्प मृत्यु अथवा भनौँ मृत्यु समानको कष्ट, राजदण्ड, कठिन रोग, अग्नि, सर्प, जल, विशेष गरेर सवार जनावरहरूबाट कष्ट, चन्द्रमा शुभलाई शुभ ग्रहको दृष्टि भएको खण्डमा 70 वर्ष 5 महिना 3 दिनसम्म तपाईको आयु रहन्छ भने फाल्गुन शुक्ल पक्ष चतुर्थी तिथि गोधुली भनेको गाई दुहुने समयमा तपाईको मृत्यु बन्छ। त्यसै गरेर पाँचौं राशि यदि तपाई सिंह राशिवाला व्यक्ति हुनुहुन्छ भने अब सिंह राशिको व्यक्तिको कस्तो रहेको छ त भाग्य र भविष्य भन्ने कुरालाई वर्णन गर्न चाहन्छु। सिंह राशिवाला व्यक्तिहरू तपाईहरू क्षमाशील हुनुहुन्छ, अत्यन्तै एक बाते मान्छे हुनुहुन्छ। कुनै पनि कुरालाई तपाईहरूले कुनै पनि हालतमा जित्नै पर्छ अथवा भनौँ कार्य गर्नमा पनि तत्पर, माछा मासु नभइकन नहुने हुन सक्नुहुन्छ अथवा अत्यन्तै माछा मासुको प्रिय, दाँत, आँखा, पेटसँग सम्बन्धित समस्याले सधैँ कष्ट पुर्याइरहने, भ्रमण गर्न मन पराउने, अलिकति थोरै चाहिँ नि चिसोसँग डराउनेवाला अथवा नुहाउनु पर्यो, सफा सुग्घर आफ्नो हाइजिनको चाहिँ नि केयर गर्नु पर्यो भने यसमा अलिक अल्छी गर्ने र विशेष गरेर मिठो खानुपर्ने, अलिकति कुटिल स्वभावको, अलिकति राजनीतिक स्वभावको र नम्र, अत्यन्तै छिटो रिसाइहाल्ने तर मनमा दया माया अत्यन्तै भएको, मातापिताको भक्त, व्यसनी, कुनै पनि व्यसनमा तपाईँ फस्न सक्नुहुन्छ, जस्तै माद्य, मांस, मदिरा इत्यादिको कुराहरूले तपाईँलाई व्यसनमा फसाउन सक्छ भने लोकमा विख्यात भएर जानुहुन्छ भनेर सिंह राशिको वर्णन गरेको छ। यदि तपाईँको सिंह राशि हो भने मघाको चौथो, पूर्व फाल्गुनीको चौथो र उत्तर फाल्गुनीको पहिलो चरण मिलेर तपाईँको सिंह राशि बन्दछ। यो सूर्यको घर भएको कारणले गर्दा सिंह राशिको पहिलो चरणमा जन्म भएको छ भने तपाई राजमान्य, दोस्रोमा जन्मिनु भएको छ भने धनवान, तेस्रोमा तीर्थवासी, चौथोमा पुत्रवान, पाँचौमा स्वपक्ष जनिन, छैठौमा मातापिताको भक्त, सातौमा राजमान्य, आठौमा धनी र नौ पाउमा जन्मिनु भएको छ भने निर्धन हुनुहुन्छ। आठौँ महिना जन्मिएको आठौँ महिनामा चोरबाट कष्ट, एक वर्षमा ठुलो शारीरिक कष्ट, 10 र 15 रोगले दुःख दिने, यौनसँग सम्बन्धित अथवा शरीरको गुप्ताङ्गहरूमा पनि समस्या, 24 र 45 देवदोष सन्निपात भयो। त्यसै गरेर 51 र 61 वर्षमा आघात, शुभ ग्रहको दृष्टि चन्द्रमालाई छ भने तपाईँको 65 वर्षसम्मको आयु रहन्छ राशिको हिसाबले। श्रावण महिनाको शुक्ल पक्ष दशमी तिथि ज्येष्ठा नक्षत्र आइतबारको दिन तपाईँको पहिलो प्रहरमा मृत्यु बन्दछ। त्यसै गरेर कन्या राशितर्फ जाउँ, छैठौँ राशितर्फ। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने विलासी हुनुहुन्छ, साधु सन्तको भक्त हुनुहुन्छ, सुन्दर, धर्मात्मा, कुटिल स्वभावको, भविष्यसम्म दीर्घसूत्री, दीर्घ सोचेर काम गर्ने, दाता, चतुर, कवि, वृद्धावस्थालाई प्राप्त गर्नेवाला अथवा वृद्धावस्थासम्म बाँच्नेवाला, वेद शास्त्रलाई जान्नेवाला, सबैजनको प्रिय, नाटक अनि सङ्गीतमा रत, प्रवासी अनि स्त्रीबाट भने केही दुःख र कष्ट तपाईँले सहनुपर्छ। उत्तर फाल्गुनी नक्षत्रको तेस्रो, हस्ताको चौथो र चाहिँ नि चित्राको दोस्रो चरणमा तपाईँको जन्म भएको छ भने कन्या राशि, यो बुधको घर भएको कारणले मोह माया प्रिय हुन्छन् यस्ता व्यक्तिहरू। माया गरिसकेपछि जीवजान दिएर माया गर्ने। कन्या राशिको विषयमै चर्चा गरिरहेको छु र यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने विशेष गरेर तपाईँ चाहिँ नि अगाडि व्यक्त गरिएका नक्षत्रमा जन्म भएको छ तपाईँको। पहिलो चरणमा जन्मिनु भएको छ भने धनहीन, दोस्रोमा पुत्रहीन, तेस्रोमा शत्रुहन्ता, चौथोमा धनवान, पाँचौमा भोगी, छैठौमा पुत्रवान, सातौमा राजमान्य, आठौमा सर्वकार्य कुशल, नौमा पराक्रमी अनि माता पिताको भक्त अथवा गुरुको भक्त तपाईँ हुनुहुन्छ। साधारणतया कन्या राशिका व्यक्तिहरू तेस्रो महिना जन्मिएको तेस्रो महिना अनि 3 वर्षमा रोगले भयो, 1 र 13 वर्षमा आँखामा समस्या तथा जलबाट पानीबाट समस्या, 26 वर्षमा शरीरमा रोग, 33 वर्षमा फलामबाट भयो, 43 वर्षमा अङ्गरोग अथवा अल्प मृत्युको वर्ष पनि मान्न सकिन्छ तपाईँको लागि यो चाहिँ। र साधारणतया 43 वर्षमा अल्प मृत्युलाई पार गरिसके पछाडि चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भने 84 वर्षको आयु तपाईँको रहेको छ। भाद्र शुक्ल पक्ष नवमी तिथि बुधबार मूल नक्षत्रमा गोधुलीको समयमा तपाईँको मृत्यु हुने गर्दछ सज्जनवृन्द। यो थियो कन्या राशिसम्मको विशेष राशिफल। अब जाउँ भविष्यवाणीतर्फ। साधारणतया तपाईहरूले सबैले मलाई प्रश्न गरिरहनु भएको छ, राजा कहिले आउनुहुन्छ, राजा कहिले आउनुहुन्छ, राजा कहिले आउनुहुन्छ। मलाई राम्रोसँग थाहा छ। जब मैले केही वर्ष अगाडि 2077 सालतिर ऋषि धमलाज्यूसँग मैले प्राइम टाइम टेलिभिजनमा इन्टरभ्यू गर्दै गर्दा उहाँकोमा मैले आफूले कुण्डलीलाई राम्रोसँगले अध्ययन गरेर 2081 सालमा राजाको आगमनको योग बनेको छ भनेर एउटा भविष्यवाणी गरेको थिएँ।
र रिसेन्टली अहिलेको अवस्था, बदलिदो अवस्था, माहौल त बनि नै रहेको छ, तर मैले फेरि पनि एकचोटि आफूले आफूलाई आत्मसमीक्षा गर्दै एकचोटि राम्रोसँगले कुण्डली, देशको दरबारसँग सम्बन्धित कुण्डलीहरू मैले हेर्नुपर्छ भनेर एउटा निर्णयमा पुगेँ र मैले हेर्दै गर्दाखेरि म थोरै यसमा मैले कुनै पनि प्रकारको आत्मग्लानि गर्नुपर्ने कुरा छैन, किनभने राजनैतिक दाउपेचको कुरा हो, थोरै समय लम्बिनु वा छोटिनु पनि स्वाभाविकै मान्न सकिन्छ। तर 2081 सालको अन्तिमसम्म भन्दै गर्दाखेरि मैले अहिले कुण्डलीलाई राम्रोसँगले विचार गरेर हेर्दाखेरि चाहिँ नि 2082 सालको असोज महिनाभित्रमा र विशेष गरेर वैशाख जेठ असार यी 3 महिना राजाको लागि अत्यन्तै शुभ र मलाई जहाँसम्म लाग्छ असारको अन्तिमसम्ममा राजाले शिरपेच धारण गर्नुपर्ने नै हो कुण्डलीमा, नभएको खण्डमा पनि असोज महिनाभित्रमा कुनै पनि हालतमा श्री 5 ज्ञानेन्द्रले शिरपेच धारण गर्नुहुनेछ। यो मेरो आजको लागि सबैभन्दा ठुलो भविष्यवाणी हो र यो भविष्यवाणी कुनै पनि हालतमा पुरा हुनेछ। यो मेरो अन्तिम भविष्यवाणी रहनेछ, यसपछिको लागि अन्तिम भविष्यवाणी रहनेछ र त्यसपछि म हजुरहरूको माझमा प्रस्तुत हुनेछु, आउनेछु। र अहिले म फेरि पनि भविष्यवाणी गर्दैछु, यो गुरु पुष्कर खतिवडाको भविष्यवाणी हो कि 2082 सालको असोज महिनाभित्रमा नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ र सकभर असार र साउन महिनामै राजाले शिरपेच धारण गर्नुहुन्छ। तिथिमिति पनि टिपेर दिन सक्छु, लेखेर दिन सक्छु, तर अहिले यति नै। धन्यवाद, हजुरहरूको समय शुभ रहोस्। अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राधे राधे, नवग्रहले रक्षा गरून्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।